नमस्कार। 3 दिनको अबिरल वर्षाले खानेपानी हाम्रो बिगारेको छ, तर कहाँनिर बिगार्यो भन्ने कुरा थाहा नभएको हुनाले हामी चाहिँ कहाँ बिग्रेको हो भनेर खोज्दै हिँड्दैछौँ है त। आउनुहोस् जाउँ।
खोला चाहिँ यो हिसाबले बढिरहेको छ, कहाँनिर बगायो भन्ने कुरा चाहिँ थाहा भएन है। अब पानी छ। भन्नाले माथि नै बिग्रेको छ, यहाँनिरसम्म पानी छैन, माथि हो। माथि नै बिग्रेको रहेछ। ओ, बाटो त छैन त, बाटो त। हँ?
तर्नै गाह्रो छ नि यहाँ त। यस्तो लडिन्छ हो, लडेर पनि के गर्नु र? लड्दै पड्दै भए पनि खानेपानी त ढुन्नै पर्यो है। कहाँ भत्केको छ पत्ता लगाउनै पर्यो। यो दुःख कसले देख्ने है? 3 दिन 4 दिनको अबिरल वर्षाले गर्दाखेरि हाम्रो खानेपानी, चतुरेभर खानेपानी बगाएर कहाँनिर बगायो या कहाँनिर पाइप टुटायो यो चाहिँ हामीले थाहा पाउन सकिएन र कहाँ बिग्रिएको रहेछ भनेर हामी चाहिँ अहिले खोजी हिँड्दैछौँ, कहाँ बगायो भनेर है। के कसो होइन अध्यक्षज्यू?
अत्तो पत्तो छैन। त्यहाँ एक ठाउँ ठुलो चाहिँ पहिरो चलेको रहेछ। त्यहाँ हाम्रो संयुक्त टोलीले अनुगमन गरिसक्यो, तर त्यहाँ चुडिएको रहेनछ। अझै अब बाँकी उता ठाउँ हामी हेर्दैछौँ।
जारी छ।
जारी हेर्नु।
खार खोला पनि मस्त जवानीमा छ, हेर्नुहोस् भँगालो। टिमाई खोला चाहिँ उग्र रूप चाहिँ यो देख्न सकिन्छ, यस्तो छ हेर्नुहोस्। यतिको पानी बढेपछि त खानेपानीको पाइपहरू त कहाँ लगै लग्यो नि हाम्रो। सानो छ त पानी। आमामा। यो नदीको छेउमा हेर्नुहोस् त, यस्तो खेती चाहिँ भनेपछि यो खेती चाहिँ के हो भन्दाखेरि धान खेती र कालो दाल छरेको रहेछ यहाँनिर। कस्तो राम्रो भएको छ यहाँ हेर्नुहोस् त। आमामा, ल ल ल ल। तपाईँ खेती त लगाएको छैन नि? कताबाट भयो झर्ने बाटो? हाम्रो पाइप त्यहीँ लगेको छ होला नि। ल ए हामी खोज्दै खोज्दै हिँड्दैछौँ। लगभग हामीले पत्ता लगाइसक्यौँ है। यहाँ झोलुङ्गे पुलदेखि अलिकति 100 मिटर जस्तो मुनि चाहिँ यहाँनिर पहिरो गएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो साइड, र तपाईँहरूलाई म देखाउँदैछु। जस्तै कि यो झोलुङ्गे पुल भयो है तपाईँको, यसको छेउमा आएर अलिक बिस्तारै यहाँनिर आएपछि यो ठाउँमा यो पाइप यो पोस्टमाथि थियो, यो पोस्टमाथि थियो, यो पोस्टमाथि थियो। माथिको पहिरो आएर तपाईँको माथिबाट पहिरो आएर यहाँ चाहिँ भाँचिएको पत्ता लगाइयो। अब सम्पूर्ण उपभोक्ताले भोलि आएर यो सबै सम्पूर्ण खनेर पन्साएर चाहिँ काम फेरि पानी सुचारू गर्ने अवस्था भएको छ। अब जानकारी हेतु यो भिडियो चाहिँ हामीले पोस्ट गरिएको छ र हामीले पानी बिग्रेको ठाउँ लगभग पत्ता लगाएर अब हामी चाहिँ वापस फर्किँदैछौँ है। अब के गर्ने, 3 दिन अबिरल ठुलो पानी परेर पानी चाहिँ बिगारिहाल्यो र अब पानी त खानु पर्यो। तसर्थ हामी पानीको लागि चाहिँ अब उपभोक्तालाई खबर गरेर भोलि चाहिँ हामी पानी बनाएर फेरि हाम्रो गाउँठाउँमा लिएर पानी खाने निधो गरिएको छ र तसर्थ अब भोलिसम्मलाई पानी बनाएर सबैले खाने निधो गरेपछि हामीले यसरी फर्किँदैछौँ है त। हेर्दै गर्नुहोला। Okay, bye bye.